दायाँ बायाँ होइन, हामी एउटा स्पिडमा हिँडेको बुलेट ट्रेन हो र हाम्रो चाहिँ कुनै यो नीति विचार भन्दा नि हामी काम गर्ने पार्टी हो, हामी विकासवादी पार्टी हो, हामीलाई मतलब छैन दायाँ बायाँ, न लेफ्ट न राइट भन्नु पनि।
ल ठिक छ, विचारविहीन अब राजनीतिक यात्रीहरूको स्वाभाविक रूपमा चाहिँ विचार केन्द्रीय हुन्न र अब शक्ति केन्द्रले जता गाइड गर्छ त्यतै जाने कुरा हुन्छ। विचारविहीनहरूको यात्रा नै अब अन्धकारको अन्यलको यात्रा हुन्छ। त्यसैले शक्तिमा आउने ठुलो कुरो भएन, किनभने ठुला भएका शक्तिहरू साना पनि हुन्छन्। 10 वर्षको जनयुद्धबाट आएको माओवादीको रातो पात त अहिलेको अवस्थामा आउँदा कस्तो भयो भने यो त सामान्य अब युवा विद्यार्थीहरूको मनोविज्ञानलाई अल्गोरिदमलाई प्रयोग गरेर चाहिँ जुन खालको चाहिँ अब गर्ने काम गर्यो, नेपाली जनताको मन मस्तिष्कलाई चाहिँ डाइभर्ट काम गर्ने कामहरू गरे, वास्तवमा यो लामो रहन सक्छ भन्ने मलाई लाग्दैन। त्यसैले अब विकास उहाँहरूले गर्नुहुन्छ भने त त्यसमा के आपत्ति कुरो भयो?
पौडेल सर, तपाईँको अध्यक्ष या संयोजकजीले केही दिन पहिले भन्नुभयो चुनावमा करोडौँ खर्च भयो, पचासौँ करोड हाम्रो खर्च भयो, त्यसको 1% 10% पनि हामीले चाहिँ IT सेक्टरमा या मिडियामा खर्च गरेको भए, अर्थात् टेक्नोलोजी अर्थात् अहिलेको सोसल मिडियामा खर्च गरेको भए परिणाम फरक हुन्थ्यो भनेर रियलाइज गर्नुभएछ नि तपाईँको अध्यक्ष।
विकासको होइन। अब मलाई चाहिँ कस्तो लाग्छ, उहाँले त्यो रियलाइज गर्नुभयो, मलाई चाहिँ कस्तो लागिरहेको छ भने मेरो आफ्नो स्वतन्त्र विश्लेषणको हिसाबले हेर्दाखेरि चाहिँ अब हामीले भूमि तहका जनतालाई छोड्यौँ। अब काङ्ग्रेस, एमाले, माओवादी सहितले जनताको आकाङ्क्षा, जनतालाई जुन ढङ्गले चाहिँ हामीले अब देश निर्माणको लागि, देशको समृद्धिको लागि जुन खालको एजेन्डाहरू पेश गर्दै आएका थियौँ, त्यो एजेन्डालाई हामीले छोड्यौँ, जसको परिणाम अहिलेको राजसभा आयो। राजसभाको पनि विकास र समृद्धिभन्दा बाहेक केही पनि छैन। मुख्य कुरो के भने सिद्धान्त, नीति र कार्यक्रम योजनाभन्दा बाहिर विशुद्ध विकास भन्ने कुरा दुनियाँमा यो यस्तो खालको अमूर्त भन्ने कुरा केही हुन सक्दैन। किनकि अब अहिलेको बजेट हेर्दा पनि थाहा हुन्छ, उहाँले ल्याउने नीति र कार्यक्रम पनि हेर्दा थाहा हुन्छ कि अब विशेष गरी नवोदरवादी पुँजीवादबाट प्रायोजित खालको नीति र कार्यक्रम बन्नेछ। नेपाली समाजको समृद्धि होइन, मध्यम वर्ग, उच्च मध्यम वर्गको हितको पक्षमा उहाँहरूको कार्यक्रमहरू निर्दिष्ट छ। किनकि बजेट ल्याउने बेलामा, अब नीति कार्यक्रम ल्याउने बेलामा पनि अब अर्थमन्त्रीले त्यो पार्टीका वरिष्ठ नेता स्वर्णिम वाग्लेले पनि बोलिसक्नु भएको छ। त्यसैले नेपाली जनताको आधारभूत तहको पक्षमा उहाँहरूको कार्यक्रम हुने छैन भन्ने लाग्छ। तर देश र विकासको लागि राम्रो गर्नुहुन्छ भने कुनै आपत्ति कुरो छैन। उहाँहरूको विकासको ढाँचा हामीले देख्यौँ कि तपाईँलाई चाहिँ सुकुम्बासी बस्तीलाई उजाड पार्ने काम गर्यो, हजारौँ हजारौँ सुकुम्बासी उजाड भए। त्यसपछि अब सङ्घ संगठनहरू लाम पञ्चायत विरोधी आन्दोलनको क्रममा निर्माण भएका सङ्घ संगठनहरू, ट्रेड युनियनहरूलाई उहाँले प्रतिबन्ध लगाउने कोसिस गर्नुभयो।
तर उहाँले भन्नुभयो भने यो बुलेट ट्रेन चाहिँ एक्सप्रेस वेमा छ, यो गन्तव्यमा पुगेर मात्र ब्रेक लाग्छ, यो दायाँ बायाँ रोकिन्न भनेर भन्नुभयो नि त हिजो प्रधानमन्त्रीज्यू।
अब यो हामी हेरौँ, आशा गरौँ यो अब एक डेढ वर्षभन्दा बाहिर यो बुलेट ट्रेन जाँदैन र कहीँ न कहीँ दुर्घटनाको दिशामा जान्छ भन्ने लाग्छ। अहिले विशेष गरी नेपालमा दुईटा राजनीतिक अभ्यासहरू, एउटा पाकिस्तानीकरणको अभ्यास, अर्को भुटानीकरणको अभ्यास, उहाँहरू पार्टीका शीर्ष नेताहरूको माध्यमबाट यता वा उता कसले पहल लिन सक्छ, कसले नेतृत्व गर्न सक्छ, कसले पार्टीभित्र प्रभाव जमाउन सक्छ भन्ने ढङ्गको त्यो अभ्यासमा उहाँहरू गइराख्नु भएको छ। रवि लामिछानेको भर्खरै इन्डियाको भ्रमणले अब भुटानीकरणको दिशामा जाने, यता प्रधानमन्त्री बालेन्द्र शाहकै प्लानिङ जो तपाईँलाई चाहिँ अब अमेरिकन युथ काउन्सिलको मेम्बर भएदेखि आजसम्म आउँदाखेरि यो अमेरिकन स्वार्थ नेपालमा पुराना पार्टीबाट नहुने भएपछि नयाँ शक्तिलाई, नयाँलाई अगाडि सारेर त्यो दिशामा लाने कुन शक्ति हाबी हुन सक्छ, शक्ति केन्द्रहरू, त्यस आधारमा नेपालको राजनीतिक दिशा जानेछ भन्ने त्यो आकलन गर्न सकिन्छ। त्यसैले यो चाहिँ अब प्रायोजित।
तर उहाँहरूले विगतलाई पनि फर्केर हेर्नुहुन्छ होला जस्तो लाग्छ। रविजीले भन्नुभयो मतिर कुनै पनि बल फर्केर आए पनि म बालेनजीलाई नै दिन्छु, अर्थात् म सत्ता फेरबदलमा लाग्दिनँ, स्पष्ट सङ्केत उहाँको यही थियो। 5 वर्ष नै बालेन प्रधानमन्त्री हो भनेर भन्नुभयो नि हिजो रविजीले घुमाउरो तरिकाले, के लाग्छ तपाईँलाई?
ठिक हो। अब स्वाभाविक रूपमा राजनीतिमा कूटनीतिक भाषाहरू प्रयोग गर्ने गरी स्वाभाविक हो। तर के लाग्छ भने उहाँहरूका नीति कार्यक्रम, अन्तर्राष्ट्रिय सम्बन्धका कुरा, भू राजनीतिका कुरा, यी सबै कुराहरू हेर्दाखेरि बालेन शाहले पटक पटक बोल्नुभएको छ। अब विदेश मन्त्री, परराष्ट्र मन्त्री चाहिँ चाइना गएर आउनुभयो, त्यसपछि इन्डिया गएर आउनुभयो। इन्डियन सरकारले चाहिँ रातो कार्पेट ओछ्याएर चाहिँ उहाँलाई भव्य स्वागत गर्यो, तर दिन त केही पनि दिएन, मासु मासु भ्याउँदै गरिदियो चाइनिजहरूसँग पनि। अब त्यसो हुनाले के भने अहिले उहाँहरूको अब अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक सम्बन्ध, परराष्ट्र सम्बन्ध नै स्पष्ट छैन। त्यसै आर्थिक कार्यक्रम नवोदारवादी आर्थिक कार्यक्रम छ, नेपाली समाजसँग जोडिएको कुनै कार्यक्रम छैन। मध्यम उत्तम मध्यम वर्गको चाहिँ उहाँले नीति कार्यक्रम अगाडि बढाउन खोजिराख्नु भएको छ। त्यसो हुनाले के हो त भन्दाखेरि सरकार बन्ने, अब बन्ने प्रक्रिया चाहिँ यो मलाई के लाग्छ भने नेपालको राजनीति अब शक्ति केन्द्रहरूले सधैँ अस्थिर बनाएको छ। तपाईँलाई हेर्नुहोस्, अब 46 सालको परिवर्तन पछाडि हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा एकता हुन सकेन, एमालेमा हुन सकेन, माओवादीमा हुन सकेन भने रासोपा पनि त्यो स्थितिमा जान सक्ने स्थिति बन्न सक्छ। त्यस हुनाले शक्ति केन्द्रहरूको गोटी बन्न सकेन भने उहाँहरू पनि विभाजनको दिशामा पक्कै जानुहुन्छ भन्ने मलाई लाग्छ।
अब तपाईँले हेर्नुभयो यो सन्दर्भमा तपाईँकै पूर्व नेता डाक्टर बाबुराम भट्टराई बडो जबरजस्त रूपमा चाहिँ रासपा र बालेन र रविको पक्षमा उभिनु भएको छ। 15-20 वर्ष रासपाले नेतृत्व गर्नुपर्छ र पुराना दललाई अब मत दिनुहुन्न, यिनको तर्फ फर्किनै हुन्न भनेर भन्नुभयो नि हिजो के हो?
अब उहाँ चाहिँ अब उदारवादको असली प्रतिनिधि बाबुराम भट्टराई हुनुहुन्छ, स्वर्णिम वाग्लेको असाध्यै भक्त हुनुहुन्छ। स्वाभाविक रूपमा पश्चिमा अब वैचारिक पुँजीको आधारबाट त्यो दृष्टिकोण आउनु स्वाभाविक हो, किनकि उहाँले कम्युनिस्ट आन्दोलन छोड्नुभयो, उहाँले मार्क्सवाद छोड्नुभयो, नेपालको यत्रो ठुलो त्याग तपस्या बलिदानबाट बनेको जनताको तागत लगायत सबै कुराहरू उहाँले छोड्नुभयो। त्यसो हुनाले विचारविहीन भइसकेपछि जता शक्ति हुन्छ त्यो शक्तिको पछाडि र शक्तिलाई चलाउने अरू पछाडिका केन्द्रको पछाडि चाहिँ उहाँ लाग्नु स्वाभाविक हो। बिचका केही गतिविधिहरू उहाँले जो देखाउनु भएको छ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले, स्वयं उहाँ आफूले पनि आफूले बनाएको पार्टी नयाँ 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 भन्नुहुन्थ्यो, ओत लाग्न खोज्नु भएको थियो। आखिरी उहाँको नयाँ पार्टी बन्न सकेर अहिले बालेन्द्र शाह र रवि लामिछानेको पछि लागेर ओत लाग्न खोज्दै हुनुहुन्छ। त्यसैले यदि उहाँले अब चाहेअनुसार कुनै पार्टीको अगाडि बस्ने भने त हामीले शुभकामना दिने कुरा नै हुन्छ, तर लाग्छ ती पार्टीभित्रको लोभी पापीहरूको ठुलो एउटा जमात पनि छ।
तर उहाँले भन्नुभयो भने अब पुराना पार्टीबाट देश बन्दैन, बनाउने नै नयाँले हो, बालेनले नै बनाउने हो, रविले नै बनाउने हो, तपाईँहरू ढुक्क भएर चाहिँ 15 वर्ष मिनिमम पनि उहाँहरूले देश चलाउनु पाउनुपर्छ, चलाउनुपर्छ पनि भन्नुभयो। के हो खास बाबुराम भट्टराईजी यसरी एकाएक यु टर्न हुँदै कसरी यहाँ पुग्नुभयो भनेर अचम्म लाग्छ लाग्दैन? कसरी उहाँ तपाईँहरूकै खाकी नेता होइन भने कट्टर भनेको छु अझ मैले, माओवादी जनयुद्धको बेला 70,000 जनताको बलिदानी भएको पार्टीको एउटा सुप्रिमो हो, कमान्डरै हो उहाँ त, प्रधानमन्त्री पनि माओवादीले नै बनाएको, तर एकाएक अहिले कसरी यस्तो ठाउँमा पुग्नुभयो?
अनि उहाँको विचलनको सुरुवात त जति बेला उहाँ कम्युनिस्ट आन्दोलनमा लाग्नुभएको थियो त्यति बेलाबाट नै हो। उहाँले स्टालिनको आलोचना गरेर कम्युनिस्ट आन्दोलनमा प्रवेश गरेको हुँ भनेर चाहिँ उहाँले पटक पटक भन्दै आउनुभएको स्थिति हो। अब दोस्रो कुरो उहाँको चिन्तन, दृष्टिकोण, आचरण मार्क्सवादी लेनिनवाद, माओवाद सम्मत थिएनन्। अब जनयुद्धको क्रममा नेपाली मध्यम वर्गलाई कसरी सम्बोधन गर्न सकिन्छ, कसरी उम्मेदवार गर्न सकिन्छ, नेपाली मध्यम वर्गलाई चाहिँ यो पुँजीवादी क्रान्तिको नारा वरिपरि कसरी सम्बोधन गर्न सकिन्छ भनेर बाबुराम भट्टराईलाई अगाडि सारेर नेपालको पुँजीवादी क्रान्ति, पुरानो प्रकारको पुँजीवादी क्रान्ति सम्पन्न गर्नको लागि तत्कालीन पार्टीको नेतृत्वले उहाँलाई अगाडि सार्यो। तर उहाँ कम्युनिस्टै हो, उहाँले कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुहुन्छ भन्ने चाहिँ लाग्दैन। जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि कम्युनिस्ट पार्टीको नारा होइन, तर कम्युनिस्ट पार्टीले किन सार्नु पर्यो? यो काङ्ग्रेस र एमाले अगाडि सार्नुपर्ने नारा थियो, कार्यक्रम थियो। उहाँहरूले नसक्ने भएपछि अब नेपालको पुरानो प्रकारको पुँजीवादी क्रान्ति जो 2007 सालदेखि चाहिँ अब नेपाली कम्युनिस्टहरूले र नेपाली काङ्ग्रेसले पनि उठाउँदै आयो, उहाँहरूले नसकेपछि माओवादीको माध्यमबाट जो बाबुराम भट्टराईलाई पनि अगाडि सार्न जरुरी थियो त्यो हुँदै आयो। त्यस हुनाले उहाँ कम्युनिस्ट नै हुनुहुन्थेन र स्वाभाविक रूपमा चाहिँ अन्तिममा आएर एउटा प्रक्रिया पुरा भएपछि उहाँले कम्युनिस्ट आन्दोलनलाई अब स्वघोषित रूपमा चाहिँ उहाँले छोड्नुभयो। यसलाई हामीले अनौठो मानेका छैनौँ। दोस्रो, उहाँले नयाँ शक्ति भन्ने जुन पार्टी बनाउनु हो, नयाँ पार्टीमा ल्याएका जति पनि पात्र प्रवृत्तिहरू थिए सबै नवोदरवादी अब शक्ति केन्द्रका मान्छेहरू थिए, जो चाहिँ तपाईँलाई नेपालको राज्य सत्तामा लामो समयदेखि शोषण, लुट र दोहन गर्दै आएका मान्छेहरू थिए। उहाँले बनाएको नयाँ शक्तिमा अब तिनी मान्छेलाई बनाएर चाहिँ उहाँले नयाँ नयाँ भन्न खोज्नुभयो, त्यो पनि उहाँ असफल हुनुभयो। त्यसो हुनाले अब अहिले बालेन शाह र रवि लामिछानेको छायामा लागेर कतै केही अपेक्षा चाहिँ उहाँले गर्नुभएको हो कि भन्ने अपेक्षा त्यो चाहिँ शङ्का लाग्छ।
अब सर अन्त्यमा मलाई बताउनुहोस् न, नेपालमा फेरि जनमत, किनभने केही समय 6 महिनापछि मलाई लाग्छ चुनाव हुँदैछ, प्रदेश र स्थानीय तहको चुनाव, ढिलोमा ढिलो वैशाखमा, त्योभन्दा अगाडि त उहाँहरूले चुनाव गर्नुहुन्छ, फागुन या वैशाख। के लाग्छ तपाईँलाई फेरि नेपाली जनताले कम्युनिस्ट नाम या भनौँ कम्युनिस्टहरूलाई मत देलान्, जस्तो माओवादी भन्नुहोस्, अहिलेको नेपाली कम्युनिस्ट एमाले, यहाँ अब उहाँहरूको अस्तित्वको लडाइँ हो भनेर पनि मान्छेहरूले भने सुनिन्छ, तपाईँलाई के लाग्छ भन्नुहोस् त प्लिज।
अब सबभन्दा पहिले त यो चुनावको पृष्ठभूमि के हो भन्ने लाग्छ। चुनाव तपाईँलाई चाहिँ एल्गोरिदम मात्रै थिएन, चुनावको पछाडि नेपाली सेना पनि थियो, पाश्चात्य शक्ति केन्द्रहरू पनि थिए। जेनजी आन्दोलनको भोलिपल्ट ब्रिटिस मिडियाले चाहिँ जुन ढङ्गको जुन भूमिका खेल्यो, अरू अन्तर्राष्ट्रिय मिडियाले जुन भूमिका खेले, यी सबै घटनाक्रमबाट स्थानीय निर्वाचनमा पनि प्रभाव पार्ने ढङ्गले उहाँहरू आइराख्नु भएको देखिन्छ, होइन? त्यो त विभिन्न स्रोतबाट विभिन्न सूचनाको माध्यमबाट हामीले पाउँदाखेरि पनि त्यो शङ्का गर्ने ठाउँहरू छन्। विभिन्न पार्टीभित्र घुसपेट गराउने, त्यो पार्टीभित्रका लोकप्रिय मान्छेहरूलाई फुटाउने ल्याउने र गर्ने र साथसाथै काङ्ग्रेसका, एमालेका, नेपाली कम्युनिस्ट पार्टीका र अरू पनि त्योभन्दा बाहिरका शक्तिको मान्छेहरू लिएर आएर चाहिँ यो निर्वाचनको तयारी अब अलिकति पपुलिस्टहरूले पपुलर खालका मान्छेलाई अगाडि सार्ने कोसिस उहाँहरूले गर्दै हुनुहुन्छ। यता मलाई के लाग्छ भन्दाखेरि नेपाली लोकतान्त्रिक शक्तिहरू, नेपाली कम्युनिस्ट पार्टीहरू अब निर्वाचनको तयारीमा फेरि पनि नयाँ ढङ्गले संयुक्त मोर्चा बनाएर अगाडि बढ्नु जरुरी छ। संयुक्त मोर्चाकै अब विकल्प छैन लाग्छ। उहाँहरूले जुन ढङ्गको निर्वाचन गराउन खोज्नु भएको छ अहिलेको परिणाम जस्तै स्थानीय तहको निर्वाचनमा आउँछ भन्ने मलाई लाग्दैन।